पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ एलिमिनेटरमा प्रवेश गरेको छ। आर्मीलाई सोझो सेटमा पराजित गर्दै पुलिस महिलातर्फको एलिमिनेटरमा प्रवेश गरेको हो। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लबमा चाहिँ महिलातर्फ एलिमिनेटरमा प्रवेश गरेको हो। र पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा मङ्गलबार बिहान भएको खेलमा आर्मीलाई 3-0को सोझो सेटमा पराजित गर्दै पुलिस महिलातर्फको एलिमिनेटरमा प्रवेश गरेको हो। पुलिसले महिला सेट 25-18, दोस्रो सेट पहिलो सेटमा चाहिँ 25-18, दोस्रो सेटमा 25-21 र तेस्रो सेटमा चाहिँ 25-19ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेटमा 16-10को आर्मीको अग्रतालाई उल्टाएर पुलिसले जित निकालेको थियो। अन्य सेटमा भने पुलिसले सहज जित निकाल्न सफल भएको थियो र एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका थिए, जुन चाहिँ यो हार्ने समूहबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै पुलिस एलिमिनेटरमा प्रवेश गरेको थियो। पुलिसले योभन्दा अगाडि ट्राभल इन्क्वायरी युनाइटेड प्याप्सन भलिबल क्लब थाइल्यान्डलाई 3-1को सेटले पनि हराएको थियो। आर्मी र ट्राभल इन्क्वायरी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका थिए र हार्ने समूहबाट अङ्कविहीन रहेको आर्मी र ट्राभल इन्क्वायरीले खेल्नेछन्। पुलिसले अब जित्ने समूहबाट तेस्रो स्थानमा रहने टोलीसँग इलिमिनेटर खेल्नेछ। जित्ने समूह वा आयोजक टाइगर ग्रुप, सशस्त्र प्रहरी बल एपिएफ र टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबहरू रहेका छन्। अब केही बेरमा जित्ने समूहबाट महिलातर्फ tiptop new diamond sports club र आयोजक टाइगर ग्रुप बीच प्रतिस्पर्धा पक्कै पनि हुनेछ। हजुरलाई मैले यसको बारेमा पनि फेरि जानकारी गराइ नै हाल्नेछु। हजुरले भिडियो चाहिँ च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला। र त्यसपछि पुरुषतर्फको पहिलो खेल रहेको छ गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफ बीच 12:45 बजेबाट सुरु हुनेछ। र पुरुषतर्फको दोस्रो खेल भने नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। उक्त खेल दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। र त्यसपछि अझै कुराहरू के के हुनेछन् त्यसको जानकारी लिएर हजुर सामुमा आउने नै छु। त्यसको लागि हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र यो न्युज चाहिँ हजुरले धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनुहोला। सो अहिलेको लागि यति नै भन्न चाहन्छु। फेरि छिट्टै नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै सो अहिलेको लागि सबैलाई बाई बाई।